बाउन्नकोटी देवी मन्दिर, गोर्खा मनोकामना बाउन्नकोटी शिवालय।
यहाँबाट।
बच्चाहरूलाई यहाँ फोटो खिचिराखेको। कुन स्कुलबाट आएको होला नि? कुन ठाउँ छ?
Greenfield Academy. Greenfield Academy.
Hotel पौवानिर,
होटलको पछाडि नि।
भैरवा ग्रिन फिल्ड अरे। ग्रिन फिल्ड कति क्लासको हो? कति क्लासको हो?
सबै क्लासको।
सबै क्लास? यति हो, यति हो स्टुडेन्ट?
उता पनि छन्।
ए
KG, nursery, LKG, UKG, 1, 2, 3, 4, घुमेर गइसक्यो।
ए 6 तक हो,
7।
7 तक हो। ए राम राम, घन्टी त बजाउनु पर्यो। हेर्नु त सानो पुचुरो हात्ती। ए कति राम्रो हो र। यहाँ फेरि यस्तो नागको थान रहेछ, नागको थानै थान। बाबा ओम नमः शिवाय। शिवलिङ्गको रक्षा गरेको गणपति बाप्पा, गणपति बाप्पा थान। यस्तो कस्तो राम्रो देखेको नि, पहेँलोमा निलोमा भगवानहरूको। हनुमानजी, जय बजरङ्ग बली, गणपति बाप्पा, मौर्य। यता रहेछ हवन कुण्ड रहेछ। यहाँ फेरि हवन कुण्ड, यहाँ फेरि पूजासूजा यताउता गर्नलाई बच्चाहरूले लान थाले। मन्दिर दर्शन गरेर, धाम दर्शन गरेर कस्तो मन पर्यो मलाई यहाँ। यो रुख हेर्नु कि रुख यति पुरानो होला यो पनि, धेरै वर्ष भयो होला यो पनि। हेर्नु त कस्तो लहरा जिउरो गाह्रो छ। बाउन्नकोटी देवी मन्दिर। यता फेरि शिवालय भएपछि यहाँको त हजुरलाई थाहै छ होइन? ए शिवालय, बाउन्नकोटी शिवालय मन्दिर हो यो चाहिँ। अनि यता हुनुहुन्छ गोर्खा मनोकामना बाउन्नकोटी। कस्तो राम्रो देखेछ होइन, दामी देखेछ साथीहरू। यस्तो छ, वाउ। ठ्याक्क दाहिनेपट्टि यता देवीको मन्दिर छ, ठ्याक्क यतापट्टि देब्रेपट्टि अब विभिन्न देवताहरूको, देवी देवताको मूर्ति, नागको थान सबै छ यहाँनिर। सरर छ। मैले चाहिँ भेटी मात्रै चढाएँ, भेटी नै ठुलो कुरो हो होइन, अरू त यहाँ सरजाम हुने कुरो भएन। आफू चाहिँ वाटुट आइयो। हेर्नु यस्तो छ अवस्था। हात्ती फेरि जहाँ पनि के, यो चाहिँ थारू गाउँहरू हो नि त। हेर्नु त कति राम्रो हात्ती, कुचुङ्ग्रो छोटा हात्ती। शिवलिङ्ग, नागले रक्षा गरेको जलधारा देख्न सक्नुहुन्छ हजुरहरूले। ए नागले रक्षा गरेको शिवलिङ्गलाई अनि जलधारा यहाँबाट घरबाट टक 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 एक एक थोपा चुने यहाँ शिवलिङ्गमा। त्यही हो यहाँ पूजा हुने भनेको शिवालयमा। यस्तो छ साथीहरू, परेवा कति छन् छन्, चिटिक्कको मन्दिर रहेछ। अनि कुचुङ्ग्रो हात्ती, भेटी त नहुने कुरै भएन मन्दिरमा। त्यही राम्रो के।
ओहो कति राम्रो देखिएको त नि। आँखा फर्काएको, नाक मुख टुङ्गो पारेको, साँडे अझ घुँडा टेकेको अझ। ओहो शिवजीलाई घुँडा टेकेको। ओ परेवा त गुर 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 कति धेरै हो र। ओहो नि परेवा त देवीको छानाभरि देवीलाई उडाएको परेवा होला। अनि यहीँ जन्मेका होलान्, कति रहेछन्। ओहो कति परेवा। यस्तो देवीको थानमा बसेको कै मन्दिरमा। अनि यो चाहिँ गोर्खा मनोकामना 52 कोटी, कति राम्रो चिटिक्कको मनोकामना मन्दिर चाहिँ यहाँनिर। अनि भित्र चाहिँ यस्तो छ, अँधेरो छ नि त, त्यसले गर्दा देखिन्न। ध्वजा पताका, ध्वजा मेजा होइन सबले पुजेको। पिजन केज हेर्नु कति राम्रो खोर, टन्नै खोर चारो चारो हाल्ने होइन, पुरा राम्रो खोर बनाइदिएको मन्दिरको साइडमा। साइडमा कति राम्रो फुल फुलेछ यहाँ त, साइडमा बनाएको रहेछ। ए हेर्नु के यो लहरा र आमामा लहराले टेकेको, यिनीहरू पनि टेक्नेवाला छन् अझ। कति वर्षपछि आयो भने त यो पनि टेकेको हुन्छ होला, कति वर्ष पहिलाका हुन् यिनीहरू। अनि त्यस्तो टेकेर हाँगाबिँगा भएर ओ परेवाले कति रमाइलो गरेको। सर घाम लाग्छ क्या यहाँनिर, कस्तो दामी देखिएछ मन्दिरको यो पछाडिपट्टि हो यो चाहिँ। हे शिवजी शिवजी हे मा, ओहो हो हो, यति रमाइलो गरेनन् यिनीहरूले, आजाद छन्। यहाँ चाहिँ पानीको ठुलो रहेछ, मोटर चलाएर पुरा यहाँ साग सब्जी यताउता सिँचाइहरू कति राम्रो साग लगा गर्ने रहेछन्। बाउन्नकोटी सिद्ध हरुवा चौरुवा थान, यो चाहिँ हरुवा चौरुवा थान रहेछ। ओ हरुवा चौरुवा थान अरे। ए लहरा जिउरो हो नि त। आइबी बर पिपलको त यस्तो हुँदो रहेछ है, जब बुढो भएपछि त यस्तो यहाँ टेकेछ है, ट्याक्क जरा टेकेछ हात्ती। त्यहाँ त कति हो कति हात्ती हो। अहो यो त कत्रो मूल टेकेछ नि त्यहाँ, पुरै यो टेकेको, यो सबै टेकेको, यो टेकेको, यो टेकेको, चराको पुरै ऊ त टेकेको, ऊ त टेकेको, पुरै हात्तीले उ गरेको छ नि, पुजेको छ नि त्यहाँ। ऊ त पनि पुरै टेकेको हो। यो मेन भइहाल्यो, मेनमा पनि यस्तो शाखा शाखा पुरै टेकेको छ, हाँगा पोलाएर पुरा जरा निस्किएर टेकेको हो नि त। अबि कत्रो र रुख पनि एउटा भगवानको बास भएको ठाउँमा यस्तो सयौँ हजारौँ वर्ष बाँच्ने रुखहरू हुन्छन् के। थान रहेछ मजाले पूजा गरेर यहाँ त यस्तो रहेछ साथीहरू, हेर्नु त। आमामामा यो सब सौजन्य गरेर बस्ने ठाउँ पनि छ यहाँ। ओहो यहाँ त चाहिँ त्रिशूल रहेछ, यहाँ पुर्नु भएको साँढेले यहाँ त्रिशूल। ओ हेर्नु त यहाँ, ओहो बेबीदेखि लिएर माटोकोदेखि लिएर त्यो सिमेन्टको होला यो बनाएको त, कालो कालो त माटोको पनि छ नि, नयाँ भर्खर चराएको रहेछ। हेर्नु त थान पुरा हात्ती कति राम्रो देखिएको र। यो त आफ्नो आफ्नो नामको लिएर यहाँ चराउने हो क्या होइन, यो त आफ्नो आफ्नो चराएको होइन। अबि कति राम्रो, कति राम्रो देखिएको र। सागसब्जी लगाएको रहेछ त्यहाँ, कति राम्रो टनाटन रहेछ यहाँ हात्तीको साइडमा। वाउ कति पुचुङ्रा पनि छन् कि यत्र पनि। ए कति राम्रो घर लाग्छ नि। उहाँ त ठुल्ठुला खान अझ, त्यहाँ त ठुल्ठुला छन्।
यस्तो दामी देखियो। यस्तो मन्दिरको पछाडि यस्तो छ क्या साथीहरू। मन्दिरको अगाडि पर्छ, देवीको ठ्याक्क पछाडि, गोर्खा मनोकामना र शिवालयको ठ्याक्क अगाडिपट्टि पर्छ। लेफ्ट ह्यान्डमा यस्तो रुख बर पिपलको लहरा भएको। यहाँ फेरि अर्को हात्ती हुनुहुन्छ। यस्तो सानो सानो हात्तीले पुज्ने। हेर्नु त यो जरा टेकेको, राम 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 राम, कत्रो हो र। ओहो नि, शिवजीको शक्ति, देवीको शक्तिले होला यस्तो त। राम राम राम, यही देख्न बाँचे रहेछौँ नि हामी त, हो नि त, जन्मे रहेछौँ। ए कहाँ? ओ my God, हेर्नु त 52 कोटी सिद्ध बाबाको मन्दिर यहाँ फेरि यताबाट आउने हो के अरे। हात्ती पुरा ओढेको, अझ घन्टी झुन्डाएको, पेटमा कसले घन्टी झुन्डाइदियो होला यो भगवान्। यो ओढेको होइन, गद्दा ओढेको। यहाँ बस्ने होला कि मान्छे, अनि यहाँ घन्टी, हे भगवान्, खुन्नुङ खुन्नुङ। खुट्टा हेर्नु न कति सोझो सोझो बनाइदिएको होला हे भगवान्। हाँसेको, अझ हाँसेको होला। ए भगवान्, सुँड हेर्नु त, सुँड, ए सुँड हेर्नु त। ए यहाँ उहाँको को हो? पक्कै पनि थारू जातको केही मदर होला, मदर कोही मान्ने, हामीले अब उसलाई देवी माता भन्छौँ नि, त्यस्तै होला। हेर्नु त यत्रो थापले हात्ती। राम राम। ओ त्यहाँ त हात्तीलाई पूजा गरेको, हात्तीलाई चढाएको, झन् जरा जरा पुरै अठिएर यहाँ त पुरा भरिएर जराले जेरिएर यहीँ अचट्टी हन्। यहाँ यो अचट्टिन बाँकी ह, यो अचट्टिसके है पिचट्टी ह, यहीँ उगाले नि मुन्टो जिवै त्यहीँ हातले जेल्ले ह। यिनको नि पुरै शरीरै यहीँ जेल्ले ह, जराले बेर्रे हन्। जो उभिन्छ नि यहाँ त्यसैलाई समात्ने अनि तल गाडिने। हेर्नु त पुरा तिनवटा हात्ती त फसिसकेछन्। जति पनि यहाँ चराइन्छ, ऊ त्यहाँ पनि फसेछन्। के साह्रो हो यो रुख, आमामामामा, हेर्नु त। ओहो हट, शक्तिशाली रुख हो। राम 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 राम। हरियाली हराभरा छन् फेरि, चुस्सकै भएन, बुढीले छो होइन। यस्ता शक्ति भुइँमा गाडेछन् त अनि पोषण लिएछन्। राम राम राम, अद्भुत अद्भुत अद्भुत। ओ my God, oh my God. हेर्नु त हात्तीलाई रुखले स्वयं भगवानले भगवानको चेलालाई समेटेको ठाउँ यहाँ छु म। बाबा, गौरवले छाती फुल्यो मेरो। यस्तो यस्तो देख्न पाउँदा अद्भुत अद्भुत चिजहरू, हजारौँ वर्ष पुराना चिजहरू हेर्दैछु म। यहाँ यसरी हात्ती चाहिँ लुकेको, यहीँ लुकाइदिनु भए जराले। यतातिर लहरा आउन बाँकी छ, यतातिर पनि हुनुहुन्छ है हात्ती। ओहो, कान सान एउटा हात टाँसिदिएछन् हात्तीको, ठुलो चाहिँ सही सलामत रहेछन्। यस्तो डेन्जर रुख छ यहाँ पनि। आमामामामामा, कहाँ हो मेन रुखै थाहा नभएको क्या, त्यस्तो हाँगे बाङ्गे सबै मेन रुखै जस्तो के सबै। राम राम राम। यो पनि यहाँबाट ल उम्रे जस्तो देखिया, माथि गएर हाँगाले छारेको पात जरा हो यो। आमामा, यहाँ सर्लक्क जरा यहीँ टेके, यहीँ रुख जस्तो देखिया। तिन दिन टेके हन् तलसम्म, अनि फेरि त्यहाँ पनि त्यस्तै टेके हन् तल पनि त्यही। मेन त उतै होला के रे, त्यहाँबाट पोलाएर हाँगाई हाँगा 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 भएर राम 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 यस्तो भएर यहाँ टेकेको सिंहहरू चारैतिर फैलिएको। अबि डेन्जर छ साथीहरू, डेन्जर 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 रुखमा धाम, बाउन्नकोटी धाममा, बाउन्नकोटी सिद्ध धाममा यस्तो यस्तो चिजहरू छ साथीहरू, यस्तो यस्तो खतरा खतरा अद्भुत अद्भुत चिजहरू पनि छ। मान्छे कसैलाई थाहा छैन होला होइन, अब थाहा पाउनु भयो नि मेरो भिडियो हेरेर, एकचोटि आउनु, भिजिट गर्नु। ओके, त्यही भन्न चाहन्छु म चाहिँ। अब चाहिँ निस्किने हो क्यान्टिन हो यो चाहिँ चमेनागिरी हो। यताबाट हामी निस्किसक्यौँ, यता धामबाट हामी चाहिँ निस्किँदैछौँ है साथीहरू। ल अब हामी निस्केको पिकनिक स्पटतिर एकदमै नाचगान बेसरी छ होइन, उ त्यो जङ्गलभित्र चौर छ, सेर पनि छ, खतरै नाचगान भयो। अब हामी चाहिँ निक्लेको यो धामबाट। ल